मिनासान कोनिचिवा, यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। एकचोटि सोच्नुहोस् त, यदि तपाईँ 100वटा डेली युज जापानिज भर्ब थाहा भयो भने तपाईँ सिम्पल कन्भर्सन सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अवश्य सक्नुहुन्छ। पार्ट 1मा हामीले 50वटा भर्ब सिक्यौँ, धेरैले प्र्याक्टिस पनि गर्नुभयो होला। आज हामी डे 2मा जापानिज डेली युज भर्ब 50वटा सिक्नेछौँ। सो सुन्नु मात्र होइन, मसँगै रिपिट पनि गर्नुहोस्, किनकि स्पिकिङ प्र्याक्टिस बिना इम्प्रुभ हुँदैन। सो आउनुहोस् ढिला नगरिकन आजको भिडियोतर्फ अघि बढौँ। आजको भिडियोको पहिलो विषयवस्तु रहेको छ उड्नु। उड्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? तोबु भनेर भनिन्छ। तोबु भनेको के हो त? उड्नु रहेको छ। अब यसको हामी सेन्टेन्स बनाएर हेर्छौँ। चरा चाहिँ आकाशमा उड्छ भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? तोरिगा सोरा ओ तोबिमास भनेर भन्नुहुन्छ। तोरिगा सोरा ओ तोबिमास भनेको के हो त? चरा चाहिँ आकाशमा उड्छ। अब चरा चाहिँ आकाशमा उड्छ, अब प्लेन पनि आकाशमा उड्छ भनेर तपाईँले चाहिँ सेन्टेन्स बनाउनु पर्यो है त, हरेकको पाँच पाँचवटा है त। अर्को रहेको छ तिर्नु। तिर्नुलाई चाहिँ के भनिन्छ त? हाराउ भनिन्छ। यो चाहिँ अब हामीले रेस्टुरेन्टमा खाना खाएपछि बिलको पैसा तिर्छ नि, त्यो वाला तिर्नु है त। तिर्नुलाई के भनिन्छ त? हाराउ भनेर भनिन्छ। अब यसको सेन्टेन्स बनाऊ। म पैसा तिर्छु, म चाहिँ पैसा तिर्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? ओखाने हो हाराइमास भनेर भन्नुहुन्छ। ओखाने हो हाराइमास भनेको के हो त? म पैसा तिर्छु। ओखाने हो हाराइमास, म पैसा तिर्छु। अर्को रहेको छ बोलाउनु। बोलाउनुलाई चाहिँ के भनिन्छ त? योबु भनेर भनिन्छ। योबु भनेको के हो त? बोलाउनु रहेको छ। म साथीलाई बोलाउँछु भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? तोमोदाची ओ योबिमास भनेर भन्नुहुन्छ। तोमोदाची ओ योबिमास भनेको के हो त? म साथीलाई बोलाउँछु। तोमोदाची ओ योबिमास। अब तपाईँले हरेक सेन्टेन्सलाई बनाउनु पर्ने हुन्छ है त। अब यस यहाँ तोमोदाचीको ठाउँमा तपाईँले कसलाई बोलाउनुहुन्छ त? अब दाई, दिदी, हजुरबाबा है, सेन्सेहरू त्यो अगाडि लेखेर चाहिँ अनि ओ योबिमास भनेर पाँच पाँचवटा बनाउनु है त कपीमा। अर्को रहेको छ बिर्सनु। बिर्सनुलाई चाहिँ के भनिन्छ त? वासुरेरु भनेर भनिन्छ। वासुरेरु भनेको के हो त? बिर्सनु रहेको छ। मैले नाम बिर्सेँ, तपाईँलाई चाहिँ कसरी नाम भनेको थियो अनि मैले चाहिँ नाम बिर्सेँ भनेर भन्नु पर्यो भने जापानिजमा कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। नामा ए ओ वासुरे मासिता भनेर भन्नुहुन्छ। नामा ए ओ वासुरे मासिता भनेको के हो त? मैले नाम बिर्सेँ रहेको छ। अर्को रहेको छ दिनु। दिनुलाई चाहिँ के भनिन्छ त? वातासु भनेर भनिन्छ। वातासु भनेको के हो त? दिनु रहेको छ। अब यसको सेन्टेन्स बनाएर हेरौँ। म सरलाई किताब दिन्छु, म चाहिँ सरलाई किताब दिन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? सेन्सेई नि होन ओ वातासिमास भनेर भन्नुहुन्छ। सेन्सेई नि होन ओ वातासिमास भनेर भन्छ। अर्को रहेको छ हाँस्नु। हाँस्नुलाई चाहिँ के भनिँदो रहेछ त? वाराउ भनेर भनिँदो रहेछ। वाराउ भनेको के हो त? हाँस्नु रहेको छ। अब म हाँस्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? वाराइमास भनेर भन्नुहुन्छ। म हाँस्छु भन्नु पर्यो भने वाराइमास, म चाहिँ हाँस्छु, वाराइमास। अर्को रहेको छ आराम गर्नु। आराम गर्नुलाई चाहिँ के भनिन्छ त? यासुमु भनेर भनिन्छ। यासुमु भनेको के हो त? आराम गर्नु रहेको छ। म आज आराम गर्छु, मलाई चाहिँ आज कस्तो थकाइ आइरहेछ, म चाहिँ आज आराम गर्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? के हो यासुमिमास भनेर भन्नुहुन्छ। के हो यासुमिमास भनेको के हो त? म चाहिँ आज आराम गर्छु। अर्को रहेको छ गर्नु। गर्नुलाई चाहिँ के भन्छ त? यारु भनेको के हो त? गर्नु रहेको छ। यारु भनेको के हो त? गर्नु। अब म काम गर्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? सिगोत्तो ओ यारिमास भनेर भन्नुहुन्छ। सिगोत्तो ओ यारिमास भनेको के हो त? म काम गर्छु। अर्को रहेको छ पकाउनु। पकाउनुलाई चाहिँ के भनिन्छ त? निरु भनेर भनिन्छ। निरु भनेको के हो त? पकाउनु रहेको छ। अब म खाना पकाउँछु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? गोहान ओ निमास भनेर भन्नुहुन्छ। गोहान ओ निमास, म खाना पकाउँछु। खोल्नुलाई चाहिँ के भनिन्छ त? अब नुगु भनेको के हो त? खोल्नु रहेको छ। नुगु भनेको के हो त? खोल्नु। अब म जुत्ता खोल्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? कुचु ओ नुगिमास भनेर भन्नुहुन्छ। कुचु ओ नुगिमास भनेको के हो त? म चाहिँ जुत्ता खोल्छु। अब कुचु भनेको के हो त? जुत्ता रहेको छ। अब कपडा फेर्नु। कपडा फेर्नुलाई चाहिँ के भनिन्छ त? किगाएरु भनेर भनिन्छ। किगाएरु भनेको के हो त? कपडा फेर्नु रहेको छ। अब म कपडा फेर्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? गुड। फुकु ओ किगाएमास भनेर भन्नुहुन्छ। फुकु ओ किगाएमास भनेको के हो त? म कपडा फेर्छु।
अर्को रहेको छ नुहाउनु। नुहाउनुलाई चाहिँ के भनिन्छ त? आबिरु भनेर भनिन्छ। आबिरु भनेको के हो त? नुहाउनु रहेको छ। अब म बिहान नुहाउँछु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? आशा स्यावा ओ आबिमास भनेर भन्नुहुन्छ। आशा स्यावा ओ आबिमास भनेको के हो त? म बिहान नुहाउँछु। अब सफा गर्नुलाई चाहिँ के भनिन्छ त? सौजी सुरु भनेर भनिन्छ। सफा गर्नुलाई के भनिन्छ त? सौजी सुरु भनेर भनिन्छ। सौजी सुरु भनेको के हो त? सफा गर्नु रहेको छ। म कोठा सफा गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हे या ओ सौजी सिमास भनेर भन्नुहुन्छ। हे या ओ सौजी सिमास भनेको के हो त? म कोठा सफा गर्छु। फोहोर भएको थियो त्यही भएर सफा गर्छु भनेर भन्नु पर्यो भने है त। अर्को रहेको छ लुगा धुनु। लुगा धुनुलाई चाहिँ के भनिन्छ त? सेन्ताकु सुरु भनेर भनिन्छ। सेन्ताकु सुरु भनेको के हो त? लुगा धुनु रहेको छ। अब म लुगा धुन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? सेन्ताकु हो सिमास, म लुगा धुन्छु। सेन्ताकु हो सिमास, म चाहिँ लुगा धुन्छु। बनाउनु, खाना बनाउनुलाई चाहिँ के भनिन्छ त? रेउरी सुरु भनेर भनिन्छ। रेउरी सुरु भनेको के हो त? खाना बनाउनु। अब यसको सेन्टेन्स बनाएर हेरौँ। म खाना बनाउँछु भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? रेउरी हो सिमास भनेर भन्नुहुन्छ। रेउरी हो सिमास भनेको के हो त? म चाहिँ खाना बनाउँछु। अर्को रहेको छ किनमेल गर्नु, खाइमोनो सुरु। किनमेल गर्नुलाई चाहिँ के भनिन्छ त? खाइमोनो सुरु भनेर भनिन्छ। खाइमोनो सुरु भनेको के हो त? किनमेल गर्नु रहेको छ। म किनमेल गर्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? खाइमोनो ओ सिमास भनेर भन्नुहुन्छ। खाइमोनो ओ सिमास भनेको के हो त? म चाहिँ किनमेल गर्छु। अर्को रहेको छ रोकिनु, तोमारु भनेको के हो त? रोकिनु। तोमारु भनेको के हो त? रोकिनु रहेको छ। अब बस रोकिन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुपर्छ तपाईँले? बासुगा तोमारिमास। बासुगा तोमारिमास भनेको के हो त? बस रोकिन्छ। बासुगा तोमारिमास। अर्को रहेको छ रोक्नु। रोक्नुलाई चाहिँ के भनिन्छ त? तोमेरु भनेर भनिन्छ। तोमेरु भनेको के हो त? रोक्नु रहेको छ। म गाडी रोक्छु, अब म चाहिँ गाडी रोक्छु, कहीँ जानु पर्यो तपाईँ, अनि म चाहिँ गाडी रोक्छु है भनेर भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? कुरुमा ओ तोमेमास भनेर भन्नुहुन्छ। कुरुमा ओ तोमेमास भनेर भन्नुहुन्छ। म गाडी रोक्छु यसको मतलब। सिनु भनेको के हो त? मर्नु रहेको छ। अब माछा मर्यो भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? साखानागा सिनी मासिता भनेर भन्नुहुन्छ। साखानागा सिनी मासिता, माछा चाहिँ मर्यो। साखानागा सिनी मासिता भनेको के हो त? माछा मर्यो। अर्को रहेको छ जन्मनु। जन्मनुलाई चाहिँ के भनिन्छ त? उमारेरु भनेर भनिन्छ। उमारेरु भनेको के हो त? जन्मनु रहेको छ। अब बच्चा जन्मियो भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आँखा च्यानगा उमारे मासिता भनेर भन्नुहुन्छ। आँखा च्यानगा उमारे मासिता भनेको के हो त? बच्चा चाहिँ जन्मियो रहेको छ। अब छान्नुलाई चाहिँ के भनिन्छ त? एराबु भनेको के हो त? एराबु भनेको छान्नु रहेको छ। अब म छान्छु भनेर भन्नु पर्यो भने केही चिज चाहिँ म छान्छु है भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? एराबी मास। एराबी मास भनेको छान्छु रहेको छ। अर्को रहेको छ हुनुलाई चाहिँ के भनिन्छ त? आरु। आरु भनेको के हो त? हुनु रहेको छ यसको मिनिङ चाहिँ है। अब किताब छ भनेर भन्नु पर्यो भने, अब मसँग चाहिँ किताब छ है भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ तपाईँले? हुनगा आरिमास। हुनगा आरिमास भनेको किताब छ। अब हुनुलाई चाहिँ के भनिन्छ त? इरु। इरु पनि भनिन्छ। इरु भनेको के हो त? हुनु। अब बिरालो छ भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? नेकोगा इमास भनेर भन्नुहुन्छ। नेकोगा इमास भनेको के हो त? बिरालो छ। अर्को रहेको छ बन्नु। बन्नुलाई चाहिँ के भनिन्छ त? नारु। नारु भनेको के हो त? बन्नु रहेको छ। अब म शिक्षक बन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? सेन्सेनी नारीमास। सेन्सेनी नारीमास, म चाहिँ शिक्षक बन्छु भविष्यमा। सेन्सेनी नारीमास। अब तपाईँलाई चाहिँ के बन्न मनपर्छ त्यो अगाडि हालेर नि नारीमास राख्नु है त। अर्को रहेको छ सोच्नु। सोच्नुलाई चाहिँ के भनिन्छ त? ओमौ भनेको के हो त? सोच्नु। ओमौ भनेको के हो? सोच्नु। अब म त्यसो सोच्छु, म चाहिँ यसो सोच्छु त्यसो सोच्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सौ ओमैमास भनेर भन्नुहुन्छ। सौ ओमैमास भनेको के हो? म त्यसो सोच्छु, सौ ओमैमास। अब फरक हुनु, चिगाउ भनेको के हो त? फरक हुनुलाई चाहिँ के त? चिगाउ भनेर भनिन्छ। अब त्यो फरक छ भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त? सोरेवा चिगाइमास भनेर भन्नुहुन्छ। सोरेवा चिगाइमास। अब यो फरक छ भनेर भन्नु पर्यो भने कोरेवा चिगाइमास भनेर भन्नुहुन्छ। अर्को रहेको छ समस्यामा पर्नुलाई चाहिँ के भनिन्छ त? कोमारु भनेको के हो त? समस्या पर्नु। कोमारु समस्या पर्नु। अब म समस्यामा पर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कोमारीमास भनेर भन्नुहुन्छ। अर्को रहेको छ फुल्नु।
फुल्नुलाई चाहिँ के भनिन्छ? यो चाहिँ फुल फुल्नुवाला फुल्नु है त। फुल्नुलाई चाहिँ के भनिन्छ त? साकु भनेर भनिन्छ। साकु भनेको के हो त? फुल्नु रहेको छ। अब फुल फुल्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हानागा साकिमास, फुल चाहिँ फुल्छ, हानागा साकिमास। अर्को रहेको छ बन्द हुनु। सिमारु भनेको के हो त? बन्द हुनु। सिमारु भनेको के हो त? बन्द हुनु। अब ढोका बन्द हुन्छ। ढोका बन्द हुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? दोवागा सिमारीमास, दोवागा सिमारीमास, ढोका बन्द हुन्छ। सापट्टि लिनुलाई चाहिँ के भनिन्छ त? खारिरु। खारिरु भनेको के हो त? सापट्टि लिनु। अब म किताब सापट्टि लिन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? होन ओ खारिमास, होन ओ खारिमास, म चाहिँ किताब सापट्टि लिन्छु, होन ओ खारिमास। अर्को रहेको छ सापट्टि दिनु। कसैलाई चाहिँ सापट्टि दिनु भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? खासु भनेर भन्नुहुन्छ। खासु भनेको के हो त? सापट्टि दिनु। म साथीलाई किताब दिन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? तोमोदाचिनी होन ओ खासीमास भनेर भन्नुहुन्छ। तोमोदाचिनी होन ओ खासीमास, म साथीलाई किताब दिन्छु। तोमोदाचिनी होन ओ खासीमास, म चाहिँ साथीलाई किताब दिन्छु। अब पठाउनुलाई चाहिँ के भने ओकुरु। ओकुरु भनेको के हो त? पठाउनु रहेको छ। ओकुरु भनेको के हो त? पठाउनु। अब म इमेल पठाउँछु, म चाहिँ कसैलाई इमेल पठाउँछु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? मेरु ओ ओकुरिमास भनेर भन्नुहुन्छ। मेरु ओ ओकुरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मेरु ओ ओकुरिमास भनेर भन्नुहुन्छ। अब गाउनुलाई चाहिँ के भनिन्छ त? उताउ। गीत गाउनु भनिन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ त? उताउ भनेर भनिन्छ। अब म गीत गाउँछु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? उता ओ उताइमास, उता ओ उताइमास, म चाहिँ गीत गाउँछु। अर्को रहेको छ कल गर्नु। खाकेरु। खाकेरु भनेको के हो त? कल गर्नु रहेको छ। म चाहिँ फोन गर्छु, म कल गर्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? देनवा ओ खाकेमास, म कल गर्छु, देनवा ओ खाकेमास। अब थाक्नुलाई चाहिँ के भनिन्छ त? चुखारेरु। चुखारेरु भनेको के हो त? थाक्नु रहेको छ। म थाकेँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? चुखारे मासिता, म चाहिँ थाकेँ, चुखारे मासिता। अब मोडिनुलाई चाहिँ के भनिन्छ त? मागारु भनेर भनिन्छ। मागारु भनेको के हो त? मोडिनु रहेको छ। म दायाँ मोडिन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? मिगिनी मागारीमास भनेर भन्नुहुन्छ। मिगिनी मागारीमास, म चाहिँ दायाँ मोडिन्छु। अर्को रहेको छ खेल्नु। खेल्नुलाई चाहिँ के भनिन्छ त? आसोबु भनेर भनिन्छ। आसोबु भनेको के हो त? खेल्नु रहेको छ। म पार्कमा खेल्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? कौयेन्दे आसोबिमास, कौयेन्दे आसोबिमास भनेर भन्नुहुन्छ। यसको मतलब के हो त? म चाहिँ पार्कमा खेल्छु। अर्को रहेको छ खोल्नुलाई चाहिँ के भनिन्छ त? हिराकु भनेर भनिन्छ। हिराकु भनेको के हो त? खोल्नु रहेको छ। म ढोका खोल्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? दोवा ओ हिराकीमास, दोवा ओ हिराकीमास भनेर भन्नुहुन्छ। यसको मिनिङ के हो त? म ढोका खोल्छु रहेको छ। अब सुवारु भनेको के हो त? बस्नु। बस्नुलाई चाहिँ के भनिन्छ त? सुवारु भनेर भनिन्छ। अब म कुर्सीमा बस्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? इसुनी सुवारीमास, म कुर्सीमा बस्छु, इसुनी सुवारीमास भनेर भन्नुहुन्छ। अब उभिनुलाई चाहिँ के भनिन्छ त? ताचु भनेको के हो त? उभिनु रहेको छ। अब म यहाँ उभिन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? कोको नि ताचिमास, म यहाँ उभिन्छु, कोको नि ताचिमास। मेहनत गर्नु, गानबारु भनेको के हो त? मेहनत गर्नुलाई चाहिँ गानबारु भनेर भनिन्छ। अब तपाईँले भन्नु पर्यो म मेहनत गर्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त? गानबारीमास भनेर भन्नुहुन्छ। गानबारीमास भनेको के हो त? म मेहनत गर्छु रहेको छ। अब सुत्नुलाई चाहिँ के भनिन्छ त? नेरु भनेको के हो त? सुत्नु रहेको छ। अब म चाँडै सुत्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? हायाकु नेमास भनेर भन्नुहुन्छ। हायाकु नेमास, म चाहिँ चाँडै सुत्छु, हायाकु नेमास भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ धुनुलाई चाहिँ के भनिन्छ त? आराउ भनेर भनिन्छ। धुनु, आराउ। अब म अनुहार धुन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? खाओ ओ आराइमास भनेर भन्नुहुन्छ। खाओ ओ आराइमास भनेको म अनुहार धुन्छु। अब लगाउनुलाई चाहिँ के भन्छ त? हाकु भनेको के हो त? लगाउनु रहेको छ। अब म जुत्ता लगाउँछु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? कुचु हो हाकीमास, कुचु हो हाकीमास भनेर भन्नुहुन्छ। म जुत्ता लगाउँछु। अर्को रहेको छ हिँड्नु। हिँड्नुलाई चाहिँ के भनिन्छ त? आरुकु। आरुकु भनेको के हो त? हिँड्नु रहेको छ। म बाटो हिँड्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? मिची हो आरुकीमास भनेर भन्नुहुन्छ। मिची हो आरुकीमास भनेको के हो त? म बाटो हिँड्छु। पर्खनुलाई चाहिँ के भनिन्छ त? माछु भनेको के हो त? पर्खनु रहेको छ। अब म बस पर्खन्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? बासु ओ माचिमास, बासु ओ माचिमास भनेर भन्नुहुन्छ। अर्को रहेको छ देखाउनु।
कसैलाई चाहिँ केही कुरा देखाउनु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? मिसेरु, देखाउनु, मलाई देखाउनु भनेर भन्छ नि, मिसेरु। अर्को म फोटो देखाउँछु, मैले चाहिँ कसैलाई फोटो देखाउँछु भनेर भन्नु पर्यो भने त कसरी भन्नुहुन्छ त? स्यासिनो मिसेमास भनेर भन्नुहुन्छ। म फोटो देखाउँछु, स्यासिनो मिसेमास भनेर भन्नुहुन्छ। यसको मतलब चाहिँ के हो त? म फोटो देखाउँछु। Thank you for watching this video.